कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाले चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाहरूको काम 70% सम्पन्न गरेको जनाएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बिसन सिंह थापाले चालु आर्थिक वर्षमा तोकिएका निर्माण कार्यहरू लगभग सम्पन्न हुन थालेको बताउनु भएको हो। सडक, पुल, ढल निर्माण लगायत कार्यहरू सम्पन्न भएको प्रमुख प्रशासकीय अधिकृत थापाले जानकारी दिनुभयो।
विभिन्न किसिमका आयोजनाहरू सञ्चालन भएका छन्, जस्तो सडक भयो, अनि ढल निकासहरू भयो, कलभर्टहरू भयो, सानातिना पुल पुलेसाहरू भयो, यस्ता विकास निर्माणका कामहरू सञ्चालन भइराखेका छन्। र चालु आर्थिक वर्षको यो अवधिमा धेरैजसो लगभग लगभग 75% भन्दा पनि माथि विकास आयोजनाहरू सम्पन्न भइसकेका छन् र केही आयोजनाहरू।
फरक प्रसंगमा उपप्रमुख तुलसी देवी हमालले नगरपालिकाले लक्षित वर्गको क्षमता वृद्धिका लागि सिलाइ कटाई तथा ब्युटी पार्लर सम्बन्धी तालिमको सञ्चालन गरिरहेको बताउनुभयो।
3 महिने सिलाइ कार्यक्रम सुरु गरिएका छौँ र उहाँहरूलाई आफूमा आय आर्जनमा निर्भर पर्ला भन्ने हिसाबले एक महिलालाई एउटा मसिनसहित उपलब्ध गराएर सिलाइ तालिम सुरु गरिरहेका छौँ र अर्को एक टिम फेरि पार्लरको पनि सुरु नै छ, 3 महिने बेसिक कोर्स। उहाँहरू कुनै पनि हामीले सोचे अनुसार र हामीले वडामा पठायौँ यहाँबाट चिठीहरू र वडाले छनौट गरे।
नगरपालिकाका लेखापाल महेश कुमार जोशीले चालु आर्थिक वर्षको बजेट खर्च सन्तोषजनक रहेको बताउनु भएको छ। लेखापाल जोशीका अनुसार नगरपालिकाले चालुतर्फ 65% र पुँजीगततर्फ 49% बजेट खर्च गर्न सफल भएको छ।
योजनाहरूको काम सञ्चालनमा अहिले रहिरहेको छ र चाहिँ अबको 2 महिना पिरियडमा सबै चाहिने भुक्तानीहरू लिन्छन् तिनीहरू उपभोक्ताहरू र चाहिने ठेकापट्टाको ठेकेदारहरू। र मलाई लाग्छ पुँजीगततर्फ हाम्रो 100% नै खर्च हुन्छ। अब चालु खर्च तर्फ चाहिने अब तलब भत्तादेखि लिएर अन्य कार्यालय सञ्चालनका कुराहरूमा चाहिने।
नगरपालिकामा भएका कर्मचारी समायोजन भएर अन्य ठाउँ जाँदा सेवा प्रवाहमा समस्या भएको छ।